नुन खुर्सानी कुट्दै हुनुहुन्छ। हामी तपाईहरूलाई अन्तिम अन्तिमसम्म देखाउनेछौँ। लसुन, खुर्सानी, धनियाँहरू कुट्नु भएको छ। तोरीको साग रेडी छ पकाउनको लागि। हामी तोरीको साग कसरी पकाउनुहुन्छ त्यो देखाउँछौँ। हामीले यो ग्यास बालेर हिजो हामीले देखाएका थियौँ चुलोमा, आज ग्यासमा तरकारी पकाउँदै हुनुहुन्छ।
चुलोमा खाने
हामी त्यो देखाउँछौँ कसरी पकाउनु हुँदो रहेछ। यो ग्यास बालेर
पकाउने भयो अनि यो चाहिँ मेरो खेतीबाली, यो मेरो हिलोमा।
खाना पकाउँदै हुनुहुन्छ। उहाँसँग हामीले हिजो पनि कुराकानी गरेका थियौँ। आज हामी खाना पकाउँदै गर्दा यो देखाउनेछौँ। तेल पनि राखिसक्नु भएको छ। यसरी लसुन हालेर तेलमा अब के हाल्नुहुन्छ हामी हेर्छौँ। त्यसपछि यो खुर्सानीहरू, नुन खुर्सानी मसलाहरू राख्नुभयो। अब भने साग राख्दै हुनुहुन्छ। वाउ, कस्तो राम्रो साग, तोरीको साग। यो गाउँबाट ल्याएको साग हो रे, एकदम राम्रो देखिन्छ। यो साग पाक्दैछ।
हामी जान्छौँ।
गाउँमा चुलोमा खाना पकाउने मान्छे अहिले यो बजारतिर ग्यासमा खाना पकाउँदै हुनुहुन्छ। हामीले हिजो चुलोमा पकाएको पनि देखाएका थियौँ, रोटी पकाएको। आज यो तरकारी सब्जी भुट्दै हुनुहुन्छ। हामीले तपाईँहरूमाझ देखाइरहेका छौँ। तोरीको साग यस्तो हुँदैछ, मजाले पाक्दैछ। केही समय पछाडि तयारी हुन्छ।